डाेल्पाकाे सदरमुकामबाट अलिकति केही अगाडि आइसकेका छौँ, लगभग 500 मिटरभन्दा अलिकति अगाडि आइसकेका छौँ। हाम्रो एउटा सामान छुटेको कारणले गर्दा पछाडिबाट हामीलाई हाम्रो सहकर्मी साथीहरूले मोटरसाइकलमा त्यो सामान ल्याएर यहाँसम्म आउँदै हुनुहुन्छ। त्यही भएर यतातिर हाम्रो गाडी यहाँ रोकिरहेको छ। हामीले एकछिन ड्राइभर साहबसँग रिस्पेक्ट गरेर हामीले गाडी होल्ड गरेका छौँ भने यता बगिरहेको जुन यो भेरी नदी छ, यो भेरी नदी अहिले बर्खाको समयमा यति धेरै उर्लेर आएको छ, कालो कालो धमिलो न धमिलो कस्तो कस्तो पानी परेको आएको छ होइन। यहाँ चाहिँ खासै पानी परेको छैन, तर माथितिर लेकतिर सायद पानी धेरै परेको होला, त्यही भएर पनि सायद यो यसरी धमिलो भएको छ। अनि अलिकति तल चाहिँ यो सेफोक्सुन्डो नदीको पानी पनि मिसिएको छ। त्यो सेफोक्सुन्डो नदीको पानी मिसिएको पनि हामी तपाईँलाई यही भिडियो मार्फत देखाउनेछौँ। सेफोक्सुन्डो पानीको नदी चाहिँ पुरा सेतो पुरा हिउँ जस्तै पग्लिएर आएको छ भने अब यो भेरी नदी यति धमिलो छ, तर भेरी नदी नै ठुलो छ, तर सेफोक्सुन्डोको पानी सानो छ। अब त्यो सानो पानी मिसिएको पारिपट्टि छ, त्यो पारिपट्टिको पानी पनि हामी मिसिएको तपाईँहरूलाई देखाउनेछौँ। र यति धेरै अग्ला अग्ला पहाडहरू छन्, जहाँ नाङ्गा पहाडहरू छन्, यहाँ बिरुवाहरू हामीले केही पनि देख्न सक्दैनौँ। साना बुट्टाहरू, धुपी सल्लाहका बुट्टाहरू र सल्लाहका बुट्टाहरू मात्र देखिन्छ र अरूपट्टि यो सानो झार मात्र देखिन्छ भने यत्रो ठुलो चट्टान, यत्रो ठुलो पहाडको बस्तीमा आज हामी डाेल्पाकाे सदरमुकाम दुनैबाट हामी काईगाउँ भन्नेतर्फ जाँदैछौँ। यो काईगाउँ भनेको ठ्याक्कै जुम्लापट्टि हो, जुम्लाको सिमानापट्टि पर्छ। त्यहाँबाट जुम्ला जानको नजिकै 3-4 घन्टा लाग्छ भन्ने हामीले सुनेका छौँ। आज हाम्रो त्यहाँसम्मको मिसन छ। हामीसँग 4-5जना सहकर्मी साथीहरू हुनुहुन्छ भने एउटा आदरणीय सर हुनुहुन्छ। आदरणीय सरसँगको यो रमाइलो यात्रा, सरको कमान्डमा हिँडेको यात्रा हाम्रो आज हुन्छ या हामी भोलि बिहान पुग्छौँ त्यो हामीलाई पनि थाहा छैन, तर हामी पुग्न चाहिँ पक्कै पनि पुग्नेछौँ, पक्कै पनि पुग्नेछौँ। सायद हामी हिँडेर जान्छौँ होला। हिँडेर जाँदाको हाम्रो यात्रा कस्तो हुन्छ त्यो हामी तपाईँहरूलाई सम्पूर्ण भिडियो बनाएर पस्किनेछौँ भन्न चाहन्छु। हाम्रो यो सामान छुटेको थियो, यो सामान पनि हाम्रो सरजीले ल्याइसक्नु भएको छ। अब उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अब हाम्रो यात्रा सुरु हुन्छ। अब जाउँ त।
डाेल्पा जिल्लाको सदरमुकाम दुनैबाट बगेर आएको भेरी नदी र सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट अथवा सेफोक्सुन्डो तालबाट बगेर आएको पानी, यी दुई पानीको सङ्गम स्थान भनेको यही नै हो। सेफोक्सुन्डो पानीबाट आएको सेतो पानी हामी देख्न सक्छौँ भने यताबाट बगिरहेको भेरी नदी जो कालो पानी, ती दुई बिचको सङ्गम स्थान नजिक हामी पुगिसकेका छौँ। यो सङ्गम स्थान नजिक एउटा सुरक्षाको दृष्टिकोणले सेफोक्सुन्डो भ्रमण यात्रा गर्न जाने यात्रीहरूको लागि यहाँ आर्मीको एउटा सुरक्षाकर्मी निकायको एउटा संस्था पनि रहेको छ भने यहाँ चाहिँ यो दुईटा सेफोक्सुन्डोबाट आएको पानी र भेरी नदीको सङ्गम स्थल हामीले यसरी पनि देख्न सकिन्छ। सुन्दर।
गाइज, हामी आज चाहिँ डाेल्पाकाे सदरमुकाम दुनैबाट 9 किलोमिटरको यात्रा गरेर यति बेलाको समयमा हामी त्रिपुराकोटमा छौँ। त्रिपुराकोट नगरपालिका 1 त्रिपुराकोट बजारमा छौँ। यतिखेर मेरो अगाडि ठ्याक्कै तपाईँहरूले देख्नुभयो होला दुई चारवटा खच्चरहरू। म यसको गोठालो लागिरहेको छु, किनभने एउटा यो खच्चरको साउ अथवा यो सवारी साधन हाम्रो यो डिलक्स गाडीको साउ चाहिँ तल गएर दुईवटा रसी किन्नुपर्छ भनेर रसी किन्न गएको छ। अब सिमसिम पानी पनि परिरहेको छ। अब वास्तवमा हामी चाहिँ काईगाउँ पुग्नुपर्ने हो, तर आजको हाम्रो बास भनेको यही त्रिपुराकोटमा हुन्छ, त्रिपुराकोट बजारमा हुनेछ। यी खच्चरहरूलाई हामीले भारी बोकाएर उसको जुन यो खच्चरको साउ छ त्यो खच्चरको साउले लगेर घरमा राख्छु। भोलि बिहान फर्स्ट आवरमा तपाईँको भारी सारी म बाँधेर रेडी गर्छु अनि हजुरहरू।
बिहान तयार भएर माथि आउनुहोला भन्दै हामी त्यही बाटो हुँदै, त्यो खच्चरको साउको घरको बाटो हुँदै हामी काईगाउँ पुग्नेछौँ। काईगाउँ भनेको जुम्लाको सिमाना हो, जुम्ला र डाेल्पाको सिमाना हो, त्यहाँ पुग्नेछौँ। अब यो चाहिँ 5वटा खच्चर हामीले रिजर्भ गरेका छौँ। 5वटा खच्चरको मात्र एउटा खच्चरको 3000को दरले हामीले 15,000मा 5वटा खच्चर रिजर्भ गरेका छौँ। र साथै अनि त्यो खच्चरको साउलाई पनि हामीले बाटोमा खानासाना खुवाउने र प्लस उसलाई व्यवस्थित तरिकाले त्यो हाम्रो जुन गन्तव्य स्थान काईगाउँ छ त्यो काईगाउँसम्म सँगै लैजाने भनेर हामीले हिँडिरहेका छौँ गाइज। अब यतिखेर म चाहिँ खच्चरको गोठालो लागिरहेको छु, किनभने म सधैँ मान्छेहरूको गोठालो लाग्ने, मान्छेहरूको रेखदेख गर्ने मान्छे। आज म चाहिँ खच्चरको गोठालो लागिरहेको छु। यहाँ खच्चरले चरिरहेका छन्। एउटा खच्चर चाहिँ अलिकति तल छ भने अरू ती चारवटा खच्चर चाहिँ यहाँ छन्। अनि पारीबाट मेरो सरहरूले पनि हेर्नु भएको छ खच्चरलाई उता जानु नदिएर। यो अचम्मको कहानी छ हाम्रो। अब बाटोको यात्रा चाहिँ कस्तो हुन्छ, अहिले चाहिँ हाम्रो सवारी साधन मोटरसाइकल भने पनि यही हो, हाम्रो स्कर्पियो भने पनि यही हो, हाम्रो चाहिँ हाइस भने पनि यही हो, हाम्रो चाहिँ काठमाडौँ नाइट डिलक्स भने पनि यही हो गाइज है। खच्चर हो। अब खच्चरको यात्रा गर्नुपर्छ डोल्पामा आएपछि। तपाईँहरू पनि कहिलेकाहीँ यसो डोल्पातिर आउनुभयो भने ऊ गाडीको साहु चाहिँ आउनुभयो, डोल्पाको जस यो जुन गाडी साहु हुनुहुन्छ, खच्चरको साहु हुनुहुन्छ, उहाँ पनि ऊ बिस्तारै उताबाट रसी ल्याएर आउँदै हुनुहुन्छ भने यात्रा गर्ने चाहिँ यही हो गाइज। हामीले किनभने यही यो खच्चरको यात्रा गरेर हामीले गन्तव्य स्थानमा पुग्नुपर्छ, जस्तै काईगाउँ भयो, माथिल्लो सतरा भयो। गाइज पैसा कमाउन कति दुःख छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ क्या। बिचरा भाइ जुन खच्चरको एउटा साहु जसले 5वटा खच्चर पालेको छ, आफ्नो घरमा गुजेरा भनेको यही खच्चरबाट चलाएको छ। भोलि हामीले यो खच्चरलाई बुकिङ गरेका छौँ 15,000मा, हामी भोलि काईगाउँ जाने भनेर। यो खच्चरले समात्न मानेको छैन क्या, बिचरा कुदिरहेको छ। सायद सवारी साधन मोटरसाइकल गाडी जस्तो भएको भए सायद हामीले स्टार्ट गर्थ्यौँ घर र चापी हालेर, तर यस्तो छैन गाइज। किनभने यो लगाम बिनाको घोडालाई तहलाउन अलिकति गाह्रो हुन्छ। ऊ जनावर हो, उसँग लगाम छैन, लगाम लगाएको छैन। उसले आफ्नोसँग जो खच्चरलाई माथि राख्ने जुन सामानका सरसाधनहरू छन् ती त बान्यो बान्यो, तर ऊ खच्चरले चाहिँ मानेको छैन, किनभने ऊ कुदिरहेको छ क्या, एकदमै कुदिरहेको छ क्या। ऊ चर्न खोजिरहेको छ, तर उसलाई चाहिँ रोकेर बाँधेर केही सामान अटाएर लग्ने भन्दा भन्दै ऊ कुदिरहेको छ, पुरा नचाहिरहेको छ। ऊ हेर्नु त साउलाई नचाहेर फेरि यता आएको छ क्या। यति धेरै दुःख छ गाइज पैसा कमाउन। हामी यतिखेर डोल्पामा छौँ, डोल्पामा पनि पैसा कमाउन धेरै दुःख छ। बिचरा यासा गुम्बा टिप्न पनि सुख छैन क्या। मान्छेहरू घरबाट नाति पनाति छोरा छोरीदेखि बुहारी लखी सबै लगेर एक सिजनमा यासा गुम्बाको सिजनमा त्यो ठाउँमा गएर कुटो कोदालाले यसो खोर्सेर हेरेर आँखा तडेर हेरेर यासा गुम्बा टिप्नु पर्दो रहेछ। एकदमै दुःख छ भने यस्तो पहाड छ जहाँ पर नाङ्गा डाँडाहरू छन्, यहाँ उब्जनी केही छैन। अब उब्जनी केही नभएपछि पालिनुपर्छ। पालिनुको लागि के भनेको वैदेशिक रोजगारको लागि विदेश जानु पर्यो, होइन भने नेपालमा बसेर के गर्ने त भनेपछि यसरी नै खच्चर पालेर व्यवसाय गर्ने, अनि त्यसै गरी खच्चर पालेर हिँड्ने, अनि खच्चर पालेर कुनै भारी बोक्ने, खच्चर पालेर सामान ओसार पसार गर्ने, यसरी नै गुजेरा चलाएका छन्। यहाँ दुईवटा छन्, एउटा पहिलो छ, अर्को सेकेन्ड छ। यी दुईटाले मान्दै नमानेर अचम्म बिचरा हैरान परिसक्यो। उसलाई सहयोग गर्छु म एकछिन केही समयमा।
गाइज गुड मर्निङ, शुभ बिहानी। यति बेला हामी यो त्रिपुराकोट भन्ने स्थानबाट हिजो हामी 10 बजे खाना खाएर डाेल्पाको काईगाउँ भन्ने स्थानमा प्रस्थान हुन लागेको, तर आज हिजोको त्यो मौसमको खराब प्लस अनि सवारी साधनको अभावका कारणले गर्दा हामी हिजो यहीँ बस्नु पर्यो भने आज हामी बिहान 6 बजेको समयमा त्रिपुराकोटबाट बिहानै हिँड्दैछौँ। अब यहाँबाट हामी आज काईगाउँसम्म पुग्ने हाम्रो प्लान हो। पानी परिरहेको छ, पानी झिमझिम झिमझिम सानसानो पानी पनि परिरहेको छ भने ठ्याक्कै पछाडिपट्टि देखिएको यो त्रिपुराकोट गाउँ है, एकदमै सुन्दर छ। अब अलिक केही समय अलि अगाडि जान्छौँ हामी। अलिकति अगाडि गइसकेपछि त्यसपछि हामी खच्चरको यात्रा गर्छौँ। हाम्रो भारीहरू खच्चरले बोक्छ, प्लस हामी खच्चरलाई पन्छ्याउँदै हामी डाेल्पाको काईगाउँ भन्ने स्थानमा पुग्नेछौँ। सायद आज बिहान 6 बजेको यात्रा हाम्रो आज दिनभरि हुन्छ होला जस्तो लाग्छ। यो यात्रामा म तपाईँहरूलाई बाटोमा भए गरेका सम्पूर्ण दृश्यहरू, सुन्दर बस्तीहरू, सुन्दर ठाउँहरू, त्यसै गरी खोला नाला झरनाहरू र डाेल्पाको यात्राको बारेमा सबै कुरा सेयर गर्नेछु। भिडियोमा अन्तिमसम्म जोडिनु होला भन्न चाहन्छु। त्यसले उताकोले हामीलाई हामी चाहिँ अब बिहानै सवार गर्ने भनेर हामी तयार भएर रेडी भइसकेका थियौँ। अब हाम्रो चाहिँ अब गाडी भने पनि जे भने पनि हाम्रो चाहिँ 11 नम्बर गाडी हो भने, अनि अगाडि चाहिँ हिँडेको छ दपाङ्ग्रे गाडी। अब यहीँ खच्चरमा चाहिँ हामीले भारी बोकाइरहेका छौँ, सामान हाम्रो खच्चरले बोकिरहेको छ भने हामी पैदल यात्रा हिँडिरहेका छौँ। ठ्याक्कै यो अहिले त्रिपुराकोट ठाउँबाट अथवा त्रिपुरेश्वर मन्दिरको एरियाबाट हामीले कालीगाउँ पुग्न लगभग लगभग 42 किलोमिटर आज पार गर्नुपर्नेछ। अहिलेको ठ्याक्कै यो बिहानको 8 बजेको समयमा, 7:57 8 बजेको समयमा हामी यहाँबाट निस्किँदैछौँ भने अब आजको गन्तव्य स्थान भनेको हाम्रो काईगाउँ भन्ने ठाउँमा हो। गाइज, हामी बिना लगामको घोडा होइन अथवा यो बिना ब्रेकको गाडी चलाएर हिँड्दैछौँ। अब साउ चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अब हामी घोडाको यो खच्चरको साथसाथमा हिँडिरहेछौँ होइन। अब यो चढ्दै हिँडेको छ, कतिखेर पुऱ्याउँछ हामीलाई होइन। 42 किलोमिटरको बाटो पार गर्नु छ। अब यहाँ दाइ चाहिँ उहाँ अहिले ड्राइभर हुनुभएको छ पछाडिबाट, गाडीको ड्राइभर चाहिँ अगाडि हुन्छ, अब यो खच्चरको ड्राइभर चाहिँ पछाडि हुन्छ होइन। अब उहाँले चाहिँ अलिकति यसो बाटोमा हाइट विट गर्दै हिँडाल्नु भएको छ। अब साउको चाहिँ घर यता माथि ठ्याक्कै माथि डाँडामा चाहिँ साउको घर हो। यो पारी रहेको जुन छ नि यो गाउँ सानो, यो चाहिँ खच्चडको साउको गाउँ हो। अब त्यो गाउँबाट हामी यसरी यो बाटो हुँदै यो बाटो हुँदै हामी यसरी यहाँ पुगिसकेका छौँ। माथि अग्लो ठाडा एकदम ठाडो भिरमा हिँड्दैछौँ। एकदमै गाह्रो छ गाइज यात्रा गर्न। डाेल्पाको सदरमुकाम दुनैसम्म त चारवटा सवारी साधन प्रयोग गरेर पुगियो भने अब यहाँबाट हामी दुनैबाट फेरि काईगाउँतर्फ जाँदैछौँ। अब काईगाउँतर्फ जाने रोड यही हो गाइज, यो ठाडै छ रोड। उताबाट हिँड्दाखेरि त यो गोरेटो बाटो सानसानो देखिँदो रहेछ, तर यहाँ चाहिँ ठिकै रहेछ, फराकिलो रहेछ, हिँड्नलाई ठिकै ठिकै छ। अब यो यात्रा गर्दै हामी अगाडि बढेका छौँ। सर चाहिँ माथि माथि हुनुहुन्छ। यो खच्चरलाई त भेट्नै गाह्रो हुँदो रहेछ होइन, खच्चर चाहिँ यति छिटो हिँड्छ, अब त्योसँग त हामी भेट्नै सक्दैनौँ। अब यत्रो भारी बोकेर पनि यति छिटो हिँडेको छ, हामी खाली छौँ, हामी खाली हिँड्नु पनि हामीलाई यत्रो गाह्रो भइरहेको छ गाइज होइन। गाइज एकदमै गाह्रो छ होइन डाेल्पाको यात्रा। अब म चाहिँ 2 दिन लागेर सदरमुकाम पुगेँ, त्यो पनि चारवटा गाडी चेन्ज गरेर। अझ फेरि यहाँबाट 2 दिन लगाएर हामी चाहिँ उता काईगाउँ भन्ने ठाउँमा जाँदैछौँ। एकदमै टाढा छ काईगाउँ, झट्टै हेर सुन्दाखेरि नजिकै हो, 42 किलोमिटर मात्र भन्ने खालको छ भने, तर यात्रा गर्दाखेरि एकदमै टाढा छ। यो हेर्नुहोस्, भिरै भिरमा हिँड्नु परेको छ। अब खच्चर चाहिँ अगाडि गइसक्यो। हामीले अब 5वटा खच्चर बुक गरेका छौँ। 5वटा खच्चरको 15,000 रुपियाँ दिएर बुक गरेका छौँ होइन। दाईहरू अगाडि हिँडिरहन, दाईहरूलाई पनि भेट्नै गाह्रो भइसक्यो। दादा थकाइ लाग्यो, थकाइ लाग्यो, पसिना आएको त अहिले।
पसिना त आएछ म झप्प।
आहा मिठो घाम लाग्यो यार। हाम्रो चाहिँ खच्चर अगाडि अगाडि हिँडिराख्ने गाइस।
कहाँ बाटो छोडेर हिँड्या भने गाडीको ब्रेक हुन्छ र त सही ठाउँमा ब्रेक लाग्दैन। अब यो बिना लगामको खच्चर, न ब्रेक छ न केही छ गाई। अब यो अलिकति हेर्दाखेरि यहाँनिर पाटन जस्तो ठाउँ छ होइन, यो ठाउँमा पुरा नाचिरहेछ यार। तक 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 तक। ए गाइज यस्तो भिरबाट हिँड्यो, साथीहरू तलबाट आउँदै हुनुहुन्छ।
कताबाट जान्छ हामी यो बाटो? कहाँ पहाड? यो बाटो जान्छ। विमानस्थल छ है त्यहाँ। किन हो तपाईँ? तपाईँहरू कहाँसम्म? अनि मोटर बाटो खनै यहाँ भन्नुहुन्न हो? गाडी के भयो त्यो? हो, त्यो खोलामा पुल बनाउने भन्नु होला है। को हुन् तपाईँका नेता यहाँका? कहाँको?
पारी।
ए, उहाँहरू त यतैको होला क्या। पुल बना छिटो भन्नु त्यहाँ, न त अर्को चुनावमा भोट पाउनु नै भरि। अनि अमूल्य मत दिने तिनले चाहिँ हामीलाई सुविधा नदिने हो कि नै? मरिराखोस्, तिमीलाई भोट दिनु बनाउने हो कि होइन भन, पहिले सम्झौता गर अनि भोट देऊ है। अहिले हेर्नु त यस्तो हिँड्ने गरेर हामी एक दिन हिँड्दा त यति समस्या पर्छ भने तपाईँ दिनकै हिँड्नुहुन्छ त्यताबाट त होइन?
दिनको हिँड्नेलाई त झन् गाह्रो होला है। बिहानदेखि मुखमा चाहिँ पानी पनि नहालेर हिँड्यो गाइज होइन। अब खच्चरसँग कहाँ हिँड्न सकिन्छ यार, 5वटा खच्चर छन्, अगाडि अगाडि हिँडिसक्यो होइन। अब हामी यहाँ सरहरू हुनुहुन्छ सबै सरहरूसँग, अनि दुईवटा भाइहरू हुनुहुन्छ पछाडि, उहाँहरू पनि आउँदै हुनुहुन्छ। अब हामी पनि हिँड्दैछौँ। अब 42 किलोमिटरको बाटो, अब कति समय लाग्छ पार गर्न त्यो त हामीलाई पनि थाहा छैन, हिँड्दै जाउँ। खच्चरले चाहिँ डाँडो काटिसके, हामी चाहिँ हिँड्दैछौँ। अब खाजा भनेको यही हो, यहाँको सबभन्दा सस्तो भनेको सिजन अनुसारको स्याउ हो। बेसिजन भए पनि स्याउ जति सस्तो चाहिँ केही छैन जस्तो लाग्यो मलाई। अब 50 एक दानाको 10 रुपियाँ, 100 रुपियाँ हालेपछि 10 जना आउँदो रहेछ। यही खाने हो हिँड्ने हो। स्याउ सस्तो छ यहाँ, 10को एक दाना, 10 रुपियाँको मात्र एक दाना हो। केजीको 50 रुपियाँ पर्छ। हुम्ला, डोल्पा, जुम्ला, सायद कर्णाली प्रदेशका यी 3वटा जिल्लामा सबैभन्दा सस्तो भनेको स्याउ छ जस्तो लाग्छ मलाई होइन। अब जुम्लातिर र हुम्लातिर त गएको छैन, तर डोल्पामा आएपछि स्याउ किनेर खान एकदमै सस्तो गाइज। कालो चियालाई कति पर्छ दादा? 50 कि 30? 50। यहाँको कालो चियालाई भोटे चिया भन्दो रहेछ होइन। अब भोटे चिया अलग हो? ल मलाई त खासै थाहा छैन, अब यहाँ मभन्दा अगाडिका दाईहरूलाई थाहा छ होइन। कालो चियालाई 50 रुपियाँ पर्छ अरे, र भोटे चिया भन्दो रहेछ, त्यो भोटे चिया छुट्टै हुन्छ अरे, त्यो अझ त्योभन्दा महँगो हुन्छ अरे। भनेपछि त्यो 50 रुपियाँको बिहान एक कप चिया खानुभन्दा 50 रुपियाँको 5 दाना स्याउ किनेर खायो भने केही नभए पनि तपाईँलाई 2 दिन पुग्छ होइन। स्याउ नै सस्तो रहेछ। अब म पनि यो भोक लागिसक्यो हल्का, यसलाई हल्का टोकौँ जस्तो लाग्यो।
यो गाउँ के भन्छ कि यता?
यो सुँ हो,
सु पल्लो
पल्लो लिकु।
ए लिकु गाउँ चाहिँ हो।
लिकु गाउँ चाहिँ
अनि सुन्नु न, यो खोलाको नाम के खोला हो? लिकु खोला।
लिकु यो सुँगार भन्ने।
अनि पहाडा भन्ने कता हो?
पारा भन्ने त हजुरको त्यहाँदेखि पारीबाट यतै पर्छ होइन।
अनि एयरपोर्ट कहाँ छ?
अहिले अब यो हजुर एयरपोर्ट त्यही पार माथि।
एयरपोर्ट यो पानीको गाउँ के हो?
हो।
राँगा। यो बाटो त बिग्रिएको छैन त, आउँछ गाडी ल्याउँदैन नि त।
ल्याउँदैन नि, गाडी त जाने बाटो छ।
यो के बनाउनु ल्याउ? कति पर्छ यहाँ ल्याउँदा?
त
के को रौँ हो यो?
बाख्राको
बाख्राको रौँ हो।
भेडाको रौँको के बनाउँछ?
रारी बनाउँछ, त्यसको फेरे बनाउँछ।
28 वर्ष जागिरको अन्तरालमा पहिलोचोटि यो कर्णाली प्रदेशको डोल्पा जिल्लाको
अलि त सर्को मात्रै आधी भए पनि हुन्छ, अलि माथि
के अरे यो दुनै सदरमुकामदेखि काईगाउँसम्म 58 किलोमिटर मध्येमा 30 किलोमिटर क्रस गरियो। सबभन्दा हाइजेस्ट हाम्रो गन्तव्य पुग्नको लागि सबैभन्दा हाइजेस्ट पोइन्टमा हामी आएर हाम्रो टोली चाहिँ रेस्ट गरिराखेको छ।
लगभग बिहान तपाईँको 8 बजे हामी त्रिपुराकोटबाट हिँडेका, हाम्रो यात्रा जारी नै छ गाइज होइन। त्यस्तै लगभग हामीले 30 देखि 35 किलोमिटर बिचको हाराहारीमा हामीले लेक चढेर माथि आइसकेका छौँ। अब यताबाट उतातिर काईगाउँको एरिया पर्छ भन्ने सुन्नेमा आएको छ। हामी चाहिँ आज चाहिँ हाम्रो अन्तिम गन्तव्य स्थान भनेको काईगाउँसम्म हो। अब अहिले ठ्याक्कै लगभग लगभग साँझको तपाईँको केही भएन भने कति बज्न लाग्यो त? लगभग साँझको 5:45 भने 6 बज्न लागिसक्यो। मौसम चाहिँ एकदमै हुस्सु छ, चिसो छ होइन। अब पहाडी इलाका हो, अब त्यो पनि माथि लेक इलाका हो, यहाँबाट माथि पुरै पाटन गयो। अब चिसो भएको कारणले गर्दा झोलासोला सबै ऊ त्यो खच्चर छ नि, त्यो खच्चरको उसमा हालिया छ। अब हामीसँग केही छैन। यी मेरो चाहिँ अहिले बजारमा लेटेस्ट आएको नयाँ टोपी किनेर म तलबाट हिँडेको होइन। एकदमै गाह्रो छ गाइज। यतिखेर हामी डोल्पाकामा छौँ, डोल्पाको दुनैबाट काईगाउँतर्फ जान लागेको। तर सहर बजार र यो पहाडी जिल्लामा अथवा विकट ठाउँमा तपाईँ आउनुभयो भने यात्रा गर्न एकदमै गाह्रो छ। फर्स्ट अफ अल आफ्नो सेफ्टी नै सबैभन्दा ठुलो कुरा हो होइन, स्वास्थ्य नै ठुलो कुरा हो। अब यहाँ पानी परेको छैन, हुस्सु लागेको छ। अब यो सानसानो पानी परिरहेको छ, पानी जस्तो पनि होइन, यो घाम जस्तो पनि होइन, यस्तो अवस्था छ होइन। बहुत गाह्रो लाग्यो गाइज, कति धेरै दुःख गरेर हिँडे जस्तो लाग्यो। अब लाइफमा मैले चाहिँ 42 किलोमिटर भनेको अहिलेसम्म हिँडेको पनि थिएन, तालिममा पनि कुदिएन गरिएन, 42 किलोमिटर हिँडेको पनि थिएन होइन। अब 42 किलोमिटर हिँड्दा त लेक चढ्दा त पुरा यहाँ हैरान भइसक्यो। सिर्फ यति हो कि बिरामी भइरहेको छैन, रुगाखोकी अहिलेसम्म लागेको छैन। अब बिरामी भएर रुगाखोकी लाग्यो भने त खत्तम हुन्छ। यी ओठहरू पनि निला भइसक्यो, यहाँको छाला कालो मान्छे झन् काला भइसक्यो है गाइज। गाह्रो छ लेकको यात्रा, एकदमै गाह्रो छ। हामीले लगभग धेरै लामो यात्रा गरेर हामी काईगाउँ पुगिसकेका छौँ भने काईगाउँ ठ्याक्कै यही नै हो गाइज होइन। ठ्याक्कै अब अग्लो स्थान हो, त्यहाँ माथिबाट गएर बनाएको भए त हुन्थ्यो होला। मैले अब धेरै माथि उकालो हिँड्न चाहिनँ। म यहाँ आएको ठ्याक्कै एक दिन पनि भएको छैन, हिजो राति लगभग 10 बजी पुगेको भने काईगाउँ
अन्य गाउँहरूभन्दा अलिकति उत्पादनमूलक क्षेत्र भएको ठाउँ रहेछ। यहाँ मकै एकदमै राम्रो भएको छ भने मकै हुने ठाउँमा गहुँ पनि त्यत्तिकै हुन्छ भने कुनै कुनै ठाउँमा यो खोलाको किनारामा भएको फाँटहरूमा काहीँ कतै धान पनि हुनसक्छ। अनि माथिपट्टि रहेको एउटा बस्ती छ, त्यो बस्ती पनि एकदम सुन्दर बस्ती छ। त्यसै गरी अनि यो चाहिँ बजार, स्थानीय बजार हो। यो ठ्याक्कै अगाडि देखिएको चाहिँ यो स्थानीय बजार हो काईगाउँको। भनेपछि हामी लगभग लगभग 24 घन्टाभन्दा बढी लाग्यो यो काईगाउँ आउन। डोल्पा जिल्लाको सदरमुकाम दुनैबाट यो काईगाउँमा आउन लगभग 24 घन्टाभन्दा बढी लाग्यो। लगभग 42 किलोमिटरको यात्रा हामीले पैदल यात्रा गरेर हिजो बिहान 8 बजे हिँडेको त्रिपुरा कोटबाट भने हिजो राति हामी 10 बजे यो काईगाउँ भन्ने स्थानमा पुग्यौँ। हाम्रो सरसामान र भारी चाहिँ खच्चरले बोकेर ल्याएको थियो भने हामी चाहिँ पैदल यात्रा खच्चरको पछाडि पछाडि खच्चरलाई पन्छ्याउँदै हामी यो काईगाउँ भन्ने ठाउँमा पुग्यौँ। सानो बस्ती छ, त्यति धेरै बाक्लो बस्ती चाहिँ छैन। अब माथिपट्टि अग्लो चाहिँ भिर छ अनि यतातिर यो बगिरहेको यो जगदुम्बा खोला भन्ने छ। यो खोला चाहिँ तल गएर भेरी नदीको त्रिवेणीमा मिसिँदो रहेछ भने अहिले चाहिँ बर्खाको समयमा एकदमै ठुलो छ खोला भने पछि चाहिँ हिउँदको समयमा सायद अलिकति सानो हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ भने अब उत्पादनमूलक ठाउँ रहेछ यो। अब धेरैवटा घर छैनन् यहाँ, बढी घर भएपछि 300-400 जति घर होलान्, माथिको डाँडाको घर जोडेर र तलको घरहरू जोडेर। अनि बस्ती पनि त्यति धेरै बाक्लो देखेका छैनौँ भने र सामान्य बस्ती, सामान्य स्थानीय बजार अनि मिलेको बजार, उत्पादनमूलक क्षेत्र, तल बगिरहेको खोला, माथि पनि एकदमै जङ्गल, तल पनि जङ्गल, तर चाहिँ यहाँ चाहिँ चिसोको मौसममा अत्याधिक चिसो हुन्छ भन्ने सुनेका छौँ भने काईगाउँ छ, यति धेरै सुन्दर छ, यति धेरै राम्रो छ। अब अन्य जातिताको तुलनामा गर्ने हो भने यहाँ सबैभन्दा बढी मगर जातिहरूको बसोबास छ भन्ने मैले सुनेको छु। तर भित्री रूपमा मगरको जनसङ्ख्या कति र अन्य जातिहरूको जनसङ्ख्या कति भन्ने त्यो तथ्याङ्क एकिङ मलाई चाहिँ थाहा छैन। तर यो काईगाउँ भन्ने क्षेत्रमा प्रायःजसो सबैभन्दा बढी मगर जातिहरूको बसाइ छ भन्ने मैले सुन्नमा आएको छु।